परातमको चेहरा, तर त्यहाँनिर डर पैदा भयो। त्यहाँ डर कसरी पैदा भयो भन्दाखेरि राज्यले डर यस्तो प्रवेश गराइदिनु भयो कि भुल्छौँ, यस्तो दिव्य परमधाम, यस्तो राज्यको प्रेम भुल्छौँ भन्ने भित्र भयो। अब भुल्दैनौ भन्नु भने अहिले भन्नुभएको छ भुल्छौ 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 भनेर। त्यसो भए अब खेल देखाउनुहुन्छ भन्दाखेरि देखाउनुहुन्न भन्दाखेरि देखाउँछु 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 भनेपछि देखाउनु नै हुन्छ। भुल्छौ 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 भने भुल्छु नै भुल्छौ हो। यो बिचमा एउटा डर पैदा भएको छ। त्यो स्वरूप चाहिँ अति नै सुन्दर छ अरे हौ। पर खेल देख्ने कि चाह, खेल देख्ने कि चाहना, खेल हेर्नेको चाहना चाहिँ यति बढेर गएको छ। कस्तो खेल भन्दाखेरि देखे पातशाही हक कि राज्यको पातशाही, राज्यको त्यो ब्रह्मत्व जुन छ, उनको जुन बादशाहीपन छ त्यो पनि देख्नु छ। अनि देखे पातशाही हक कि देखे ईशका बडा किनका, यो प्रेम चाहिँ कसको महान हो, कसको बेसी प्रेम छ भन्ने चाहिँ मेन प्रेम संवादको इस्यु छ। र राज्य महाराज भन्नुहुन्छ मेरो प्रेम ज्यादा भनिसक्नु छैन, तर ब्रह्म आत्माहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी ब्रह्म आत्मा के भन्छौँ राज्यलाई भन्दाखेरि हाम्रो प्रेम ज्यादा छ। किन भन्दाखेरि हाम्रो प्रेम ज्यादा छ किन भन्छौँ भन्दा नदीले सागरलाई भन्छ कि हाम्रो प्रेम ज्यादा छ र नै हामी पहाडबाट लड्दै पड्दै ठोकिँदै हामी तपाईँ सागर भएकोमा आइपुग्छौँ भने हाम्रो प्रेम ज्यादा छ र नै कराउँदैछ यहाँनिर। यहाँ अनलाइन छ र दिव्य दर्शन छ र होसियारीसँग भन्नुपर्छ न आयोजकले त्यो भाइहरू यहाँ बसिरहेका छन्, सम्हाल्नुहोस् है, बोल्नै मुख खोल्नै पर्छ। यहाँनिर दुईजनाको हल्लाले हजारजनाको यहाँ डिस्टर्ब भएको कुरो ध्यान दिनुहोस्। राज्य महाराजले यो प्रेम संवादको भित्र के भइरहेछ भन्दा नदी र सागरको तपाईँहरू उदाहरण दिनुहोस्। नदीले आफ्नो पहाडबाट बगेर जाँदाखेरि हाम्रो प्रेम ज्यादा छ र हामी कुद्दै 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 दौडिँदै हामी सागरमा पुगिरहेछौँ। सागरलाई भन्छन् हाम्रो प्रेम ज्यादा छ र हामी पहाडबाट कुदेर आयौँ। सागरले कसरी जवाब दिने? सागर चुप्प लाग्छ, तर भित्रभित्र सागर के भन्छ भन्दा म नै छुइनँ भने त्यो कुद्छौ कसको लागि हो, म सागरै छुइनँ भने त्यो कुद्छौ कसको लागि, म छु र त तिमीहरू कुद्दैछौ। हो राज्य महाराज अब भन्नु के भन्नु, म एक ठाउँ बसेँ भन्दैमा 25 पक्ष परमधामको जुन शोभा छ, मद्वारा नै यो शोभा झलल छ, मद्वारा नै अस्तित्व छ भन्ने कुरो यो बुझिएको छैन। त्यसले गर्दा अब यिनीहरूलाई गरेरै देखाउनु पर्यो। मेरो चाहिँ अब मेरो प्रेम कति छ भन्ने कुरो चाहिँ यो आत्माहरूलाई प्रेम गरेरै देखाउनु पर्यो भनेर चाहिँ सोच्नुभयो राज्यले। त्यहीबाट चाहिँ यो संसार बनिन्छ। अब हमको खेल देखाउन काज अमथि पहिले पधारे श्री राजा, 5 बेला आए धनी मुझ कारण। यिन सबै चौपाईहरूको खाटिली अर्थ यही हो कि राज्यको प्रेम नै बगेको हो। र एउटा बाघले सो जङ्गलमा पुरा शानसँग हिँड्दो रहेछ क्या, अनि स्याल आएछ उताबाट। स्याल, ओइ स्याल, जङ्गलको राजा को चिन्छस्, जानेको छस्? बिचरा त्यो स्यालले के भन्यो, हता हता हात जोडेर हजुर नै त यो जङ्गलको राजा हो भनेर आज बाँचेछ त्यो। गुड जा। फेरि उताबाट बुवासो आयो, ओइ जङ्गलको राजा को चिन्छस्? फेरि बाघले फेरि भन्यो, हजुर नै त हो। त्यो पनि गएछ। मृग आएछ, ओइ जङ्गलको राजा को चिन्छस्? हजुर नै त हो। त्यो पनि गयो। उता हात्ती आउँछ, हात्तीले ओइ जङ्गलको राजा को चिन्छस्? हात्तीले केही नभने चुको लागेर सुँडमा बेरेर तल 2 किलोमिटर जङ्गलमा फ्याँकिसकेपछि अनि बाघ तल गएर चाहिँ बिस्तारै उठेर उत्तर आउँदैन थियो भने नभन्दा हुन्थ्यो नि, यस्तो रिसाउनु पर्छ र भन्थ्यो अरे क्या।
राज्य महाराजले आफ्नो पातशाही एकै फड्कोमा ब्रह्मात्मालाई कसको प्रेम ज्यादा भने तल संसारमा पछारेपछि थाहा भयो राज्य यस्तो रिसाउनु पर्ने थिएन नि, यस्तो यो खेलमा आज ब्रह्मात्माहरूले राज्यको प्रेम चाहिँ कसको चाहिँ प्रेम ज्यादा रहेछ भने एकै फड्कोमा थाहा पाए अब यहाँनिर। अब त्यसले गर्दाखेरि हवे हारिया हारिया काउँ बार केटली राज्य महाराज अब देखियो खेल तमासा, अब बेसी लामो देख्नु छैन। अब यो दहशत दिव्य परमधाममा खेल बिर्सिन्छौँ, भुल्छौँ पनि र खेल पनि देखिन्छ भन्ने लीला कस्तो छ भनेको जुन जिज्ञासा, जुन चेहरामा जुन जिज्ञासा छ हो त्यो भाव त्यहाँनिर छ अरे प्यारे सुन्दर साथी। र अब अगाडि भन्नुहुन्छ त्यो बैठकको शोभा यसरी वर्णन गर्नुहुन्छ। माहे ऊची नीची कोही नहीं, सब बैठिया बराबर। अब ध्यानले सुन्नुहोस् है, मेरो अब 5 मिनटमा म यो वाइन्ड अप गर्छु। यो क्याप्सुल चौपाई हो, यसको म व्यवहारिक पक्षदेखि लिएर यसको हर पक्ष हजुरलाई बताउँछु ताकि यो कम समयमा तपाईँको पुरा पर्सनालिटी बदल जाओस्, तपाईँको दिनचर्या बदल जाओस्। म क्याप्सुल रूपमा बताउँदैछु। त्यो मूलमिलाको बैठक जहाँ बसेर हामी संसार खेल देखिरहेछौँ त्यो बैठक कस्तो छ भन्दाखेरि माहे भनेको त्यो बैठकको बिचमा मूलमिलाको त्यसमा उची निची कोही नै, मतलब आसन तलमाथि छैन, बराबरमा आसन छ, सबकै बैठी बराबर बस्नु भएको छ अरे। अङ्ग सकल उमङ्गमे, सम्पूर्ण गुण अङ्ग इन्द्रिय, त्यो परात्म स्वरूपको प्रत्येक गुण अङ्ग इन्द्रिय, आँखा नाक कान सबै गुण अङ्ग इन्द्रिय सकल उमङ्गमे, एकदम उमङ्ग हर्षित बनाउनु भएको छ राज्यले। किन भन्दा खेला देखनको चाह कर, यो संसार देख्नको चाहनामा यस्तो खालको स्वरूप छ होइन, यस्तो खालको स्वरूप के भन्ने थियो भने यो खालको बैठक छ हाम्रो मूलमिलाको परात्म स्वरूपमा। हेर्नु है, अङ्ग सकल उमङ्ग, सम्पूर्ण गुण अङ्ग इन्द्रिय खुसी छ, उल्लासित छ। अब र खेल देखनको चाह कर, यति भएपछि खेलमा आइयो नि त, ब्रह्म आयो भने त खेलमा कि उतै छन् भने आयो नि हो। आइसकेपछि त्यो बैठक गौन भयो नि त, त्यो मूलमेलाको बैठक गौन भयो नि त, मुख्य त अब आइयो नि त हो। आएपछि अब चाहिँ, अब आएपछि त परमधाम जानु पऱ्यो नि त। सिनेमा हेर्न खुसीसँग नानी सिनेमा हेर्न गयो, सिनेमा हेर्दैछ, सकेपछि त घरमा आउनु पर्दैन त, फर्किनु त पऱ्यो नि त हो। गुरुजी मङ्गलदासजीको एउटा म हजुरलाई सुनाउँ। गुरुजी के गर्नुहुन्थ्यो भन्दाखेरि चार पाँचजना विद्वानहरू एकैचोटि भेला भएको एक दिनको घटना भन्दैछु। गुरुजी त्यो देवी भागवतमा प्रसङ्ग निकाल्नुहुन्थ्यो अनि निकाल्नुभयो, अनि यो भागवतको पनि प्रसङ्ग निकाल्नु र पण्डितजी यो देवी भागवतमा देवीले हात बजार्दाखेरि सृष्टि भयो भनेको छ, अनि यो भागवतमा चाहिँ नारायणले एकम बहुश्याम भन्दाखेरि सृष्टि भयो, यो दुईटामा कुन चाहिँ सही हो भनेर आएर यो छलफल गर्नु है, मेरो त यहाँ अलिकति कामवालाहरूले काम के गरेर मिस्त्रीहरूलाई हेरेर आउँछु भनेर गुरुजी लौरो लिएर ठ्याक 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 जानुहुन्छ। चार पाँचजना पण्डितहरू यहाँ बसेर एक घन्टामा गुरुजी आउनुहुन्छ, पण्डितजी केही फैसला भयो भनेर यो देवीले हात बजारेको चाहिँ सही निक्लिँदैछ, अन्य पुराणमा पनि यसको व्याख्या आउँछ। अहो त्यसो भएदेखि भागवत चाहिँ गलत, त्यसो भए भागवतको एकम बहुश्याम भनेको चाहिँ गलत भन्दाखेरि अब गलतै त भन्नु भएन, तर त्यो पनि छनु चाहिँ छ, अनि दुइटै ठिक हुन्छ र पण्डितजी, दुइटामा एउटा त हुनुपर्ने। कन्फ्युजनको महाकन्फ्युजन। फेरि गुरुजी त्यो शङ्का गएर फेरि जानु, फेरि घुम्दै घुम्दै गएर फेरि आउँदाखेरि पण्डितजी केही निर्णय निक्ल्यो भने खोइ भागवत सही लाग्छ, एकम बहुश्याम नारायणको धेरै व्याख्या फेरि त्यसो भए त्यो देवी भागवत चाहिँ गलत, यो गलत कि त्यो गलत भनेर गुरुजीले हैरान। बेलुका 4 बजीसम्म शङ्का आउँदै जाँदै शङ्का आउँदै जाँदै लास्टमा पण्डितजीहरूले गुरुजी यो पण्डितहरूको चर्चा त यस्तै हो, केही निर्णय निक्लिँदैन, हजुर साधुले नै यसको निर्णय गरिदिनु पर्यो। अप्पै पण्डित तपाईँहरू त ज्ञानी हो नि, साधु फक्कडको अर्थ लाग्छ र तपाईँलाई भन्नुहुन्छ गुरुजी। होइन गुरुजी अब फक्कड त त्यस्तै हो, हजुरले अर्थ गरिदिनु पर्यो। साधुको अर्थ सुन्नुहुन्छ भने साधुको अर्थ त यस्तो हुन्छ, अब हात बजारेर हुन्छ कि एकम बहुश्याम भनेर हुन्छ?
हैन? नानी त संसारमा आयो, अब टाउको पहिला निक्ल्यो कि खुट्टा पहिला आयो, अब के हिसाब गरेर निक्लिहाल्यो होइन, नानी जन्मियो होइन। अब हात बजारेर हुन्छ कि एक औँ बाउसा भनेर सृष्टि भयो होइन। अब सृष्टि भएपछि किन हिसाब लगाएको, सृष्टिबाट निक्लिने उपाय चाहिँ गर्नु, साधु त्यसो भन्छ भने। सृष्टि यसरी भएर त्यसरी भएर किन समय बर्बाद गर्नु, सृष्टिबाट निक्लिने उपाय चाहिँ गरौँ न, त्यो चाहिँ साधुको अर्थ हो भनेर गुरुजीले अर्थ गरेपछि हो निक्लिने उपाय गर्ने भने जस्तै संसारबाट मूलमिलावामा, मूलमिलावाबाट संसारमा हाम्रो सुर्ता फर्किसकेको छ, खेल हेर्दैछ भने अब खेलेर फर्किँदाखेरि चाहिँ यो चौपाई कसरी पढ्नुपर्छ त्यो चाहिँ हेर्नु। आउँदाखेरिको अवस्था एकदम आफ्नो परात्माको ध्यान गर्नुहोस्। यो अहिले बैठकबाट सुन्ने हो, भरे राति 12 बजी उठ्नु, घरको छतमा जानु अनि चौपाई पढ्नु, अनि त्यो चौपाईबाट एकान्त आफूले राज्यसँग प्रार्थना गर्नु। राज्य भन्नुहुन्छ यहाँ चौपाईमा आयो त्यो मूलमिलामा चाहिँ माहे उची निची कोही नै, ठिक छ, बराबर सब बैठिया बराबर। अब अर्को मस्त गुण छ, अङ्ग सकल उमङ्गमा, सम्पूर्ण गुण अङ्ग इन्द्रिय खेल देख्नुमा उमङ्ग भरेको छ, खेल देख्नको चाह गरेर, खेल देख्ने इच्छा गरेर, ठिक छ यहाँसम्म। अब म यो सुर्ता खेलमा आयो है, सुर्ता खेलमा आयो। अब परमधाम जाँदाखेरि चाहिँ कसरी जाने, परमधाम जाँदा कसरी जाने, खेलमा त आयो फर्किनु पर्यो, लक्ष्य त परमधाम हो। राणाजीले भन्नुभयो गुणधनीको याद कर, पकड पिउ के पाए, सुखे बेसी सुख पालमे देशी वतन पहुँचाए। परमधाम जाने एउटा मार्ग धनीले बताउनु भयो, गुणधनीको याद कर, राज्य महाराजको गुणको याद गर, पकड पिउ के पाए, धनीको पाए चरण पकड। अब सुखे बेसी सुख पालमे, परमधाम पुगेपछि त तखतरवा सुखपाल जति छ परमधाम पुगेपछि, तर परमधाम पुग्ने सुखपाल चाहिँ कहाँ छ? परमधाम पुग्ने सुखपाल हो गुण धनीको याद गर, धनीको गुणको याद गर, राज्यको गुणको याद गर्नु, राज्यको कृपाको याद गर्नु, राज्यको मेहरको याद गर्नु नै खेलमा आएको सुन्दर साथको सुखपाल हो। गुणधनीको याद कर, पकड पिउ के पाए, सुखे बेसी सुखपाल में देशी वतन पहुँचाए। यो परमधाम पुग्ने एउटा सूत्र यहाँनिर बताउनु भयो। यहाँ हेर्नुहोस् है, अब यही चौपाईलाई म कसरी भन्छु, आउनुभयो खेलमा, अब यहाँबाट परमधाम जाने यसको बातुनी भेद चाहिँ कस्तो छ भन्दाखेरि, अब यहाँ खेलमा हामी के देख्दैछौँ भन्दाखेरि, यहाँ हामी के देख्दैछौँ भन्दाखेरि उची निची त देख्छौँ नि, ब्राह्मण क्षत्रिय वैश्य एकदम उत्र यी महाराजहरू माथि आसनमा सुन्दर साथ तल, अनि त्यहाँदेखि अहङ्कारको फाइट होइन, अनि त्यहाँदेखि कुनै एउटा अध्यक्ष चुन्नु पर्यो भने यो र त्यो होड, त्यहाँदेखि लिएर तल र माथि आमामामामा खिचडी त अब पो देखिँदैछ त। यो अब देखिसक्यो भनेपछि हेर्नु यहाँनिर सबको अहङ्कारको फाइट छ। जबसम्म गुरुजीले भन्नुभयो यो औँला पाँचै ठाडो गरेर यसो गरेर हेर भन्दा कुनै औँली बराबर छैन है। गुरुजीले भन्नुभयो यस्तो हात भइसकेपछि प्रसाद अडिन्छ यहाँनिर, धनीको ध्यान रूपी प्रसाद, चिन्तन रूपी प्रसाद अडिन्छ यहाँ? अडिँदैन। अब के गर्नु पर्यो भन्दा फलन फ्ल्याट हुनु पर्यो, अनि यो लामो छोटो घुमाउनु पर्यो, घुमाएर यो अनि बराबर हुन्छ झुक्नु पर्यो, झुकेपछि यहाँनिर खाल्डो हुन्छ, अनि यहाँबाट प्रसाद पाउनु पर्यो। भनेको जबसम्म हामी धुल, जबसम्म आफूले आफूलाई यो रूपमा बनाउँदैनौँ तबसम्म पाइन, बराबर हुनु पर्यो नि। हेर्नु उची निची कोही नै, त्यो भाव हृदयमा आउनु पर्यो। खेलमा आइसकेको छ है सुर्ता, खेलमा सुर्ता आइसकेको छ। अब परमधाम जाने हो भने यहाँको अन्तस्करणमा उची निची कोही नै हुनु भएन, सब बैठिया बराबर हुनु पर्यो। त्यसै कारण राज्यले एउटै नाम दिनुभएको छ, सुन्दर साथ। बस सुन्दर साथ। जुत्ता खोलेर भित्र पस्नु मन्दिरभित्र, त्यसै गरिकन जुत्ता मात्रै नखोल्नु, मान प्रतिष्ठा मर्यादा सबै बाहिर खोलेर खालि सुहागिन मात्रै भएर राज्यको पासमा आइयो भने बराबर सुन्दर साथ चाहिँ त्यो अर्थमा। राज्यमा गएर बार्गेनिङ पनि होइन। अनि वास्तवमा भन्नु हो भने हामी यही गुण अङ्ग इन्द्रिय यही हो। अहिले हाम्रो नानी यहाँनिर अत्तर कत्तर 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 गर्दैछ नि यहाँनिर सबको बिचमा होइन। यो नानीलाई स्कुलमा 3-4 स्ट्यान्डर्डमा जो पनि हो त्यो नानीलाई तँलाई you are called by principal, principal is calling you भनेर भनिदियो भने यो नानी Then and there यति सपक्क हुन्छ, नहल्लिकन डराउँदै जान्छ उहाँ प्रिन्सिपलकोमा। यहाँ मात्रै हो हलचल गर्ने, प्रिन्सिपलले बोलाउँदैछ भने थुरथुर भएर सपक्क भएर जान्छ। त्यसै गरिकन हामी डक्टरको पासमा जाँदाखेरि ए गरेर जाँदैन, मेडिकल फाइल लिएर जानु हो भने मे कमिङ सर भनेर बिस्तारै गएर सपक्क गएर फाइल दिन्छौँ है। अनि त्यहाँदेखि अब के भन्छ डक्टरले, कस्तो प्यासी हुन्छ, don't worry I am here भन्दाखेरि त is it God is speaking, परमात्मा पो बोल्दैछ कि जस्तो। यो छरपष्ट भएको इन्द्रियहरू सपक्क भएर जान्छ हस्पिटलमा जाँदा, हाकिमकोमा जाँदा। खालि मन्दिर महाप्रिन्सिपल राज्यको आउँदाखेरि मात्रै हलिँदै हलिँदै मन्दिर गएको कि कहाँ गएको गुण अङ्ग इन्द्रिय थाहा छैन। त्यो भएर आएर शरीर एकपट्टि छ, ध्यान एकपट्टि छ, छरपष्टै भएको गुण अङ्ग इन्द्रियले चाहिँ ब्रह्मानन्दको अनुभव गर्दैन। त्यसर्थ सबै गुण अङ्ग इन्द्रिय समेटिनु पर्यो। धनीले के भन्नुभयो, तपाईँ आफै भन्नुहोस्, सियो कोषबाट नात्रीबाट त्यो धागो छिराउँदाखेरि, धागो छिराउँदा के गर्छौँ हामी? तेल सेल लगाएर थुक लगाएर अनि के त्यो धागोलाई यस्तो गरेर बिस्तारै छिराउँछ होइन। हो, गुण अङ्ग इन्द्रियमा सोता होए सो जाग्यो, जागा सो बैठा होए, बैठा खडा होयो, खडा पाउँबाट आगे सोए, यूं तयारी कीजिए आगे करनी है दौड़। सब अंग ईशक लिए के निकसो ब्रह्माण्ड फोड़। सम्पूर्ण गुण अङ्ग इन्द्रियमा राज्यप्रतिको प्रेम, त्यो शोभा, यो गुण अङ्ग इन्द्रियमा राखेर प्रेमले सपक्कै भएर परमधामको ध्यान लगाइयो भने चाहिँ महामती प्रेमले तौल्ती तिनसे धाम दरवाजा खोलसी। प्रेमले नै परमधाम खोलिने कुरा छ। यहाँ हेर्नुहोस् त, माहे नीची उची नीची कोही नै सब बैठिया बराबर। अब अर्को गुण हेर्नु है, अङ्ग सकल उमङ्गमे। परमधामबाट खेल हेर्नलाई जति उमङ्ग आएको थियो त्यति नै उमङ्ग, त्योभन्दा लाखौँ उमङ्ग चाहिँ परमधाम जानुमा आफ्नो हृदयमा यही बैठकमा हुनु पर्यो। अब यहाँ महाराजीले आयोजन गरेर परमधाम जाने साधन यहाँनिर बनाउनु भयो। अब यहाँ आउँदाखेरि कतिको उमङ्गसँग आएको छ त्यो चाहिँ याद छ। अब बुढाले बोलाइहाल्यो अब जानै पर्छ भन्दै ठेलिँदै ठेलिँदै घिस्रिँदै आएको अन्तस्करणले चाहिँ परमधामको दरवाजा खोल्दैन। नामै बोलाउँदा त बोलाएन, हामीलाई यादै गरेन भन्दै अब पनि सबैले फेरि भोलिपर्सि किन आएको तिमी भन्छ भन्दै त्यो यो ठेलिएले चाहिँ राज्यको वाणी भन्ने बित्तिकै, राज्यको परमधाम भन्ने बित्तिकै हृदयमा स्वतः उमङ्ग। अनि यो स्वभाव छैन भन्नुहुन्छ। अहिले कसैको बिहा होस् त बोलाओस् कि नबोलाओस्, पिकनिक जानुहोस् त, आमामा गुण अङ्ग इन्द्रिय बिहानैदेखि जमिनमा खुट्टा हुँदैन। उमङ्ग नभएकोमा पनि छ, तर सही जग्गा हुँदैन। त्यही हो, मन्दिरमा कृष्णाष्टमी त्यहाँ आजै बर्थडे होस् बेलुका 4 बजी, आजै भेट्दा चाहिँ बेलुका चाहिँ सद्गुरुको धाम, सद्गुरुको जन्मतिथिको पनि पर्व होस्, घरमा आफ्नो बर्थडे होस्, मन्दिरमा राज्यको बर्थडे होस्, सद्गुरुको बर्थडे होस्, लु त के भन्दो रहेछ मनले। भर्सकले कमान्डिङ चल्छ भने मन्दिरको कार्यक्रम बिहान 8 बजी गर भन्छ उसले, हुकुम जमाउँछ, किन बेलुका 4 बजी मेरो बर्थडे हो, बेलुका 4 बजी मेरो बर्थडे, म मन्दिरको अध्यक्ष, मैले भनेको मान्नुपर्छ, बेलुका 8 बजी, बिहानै 8 बजी गर त्यो कार्यक्रम। आमा कस्तो मजा आउँछ संसार हेर्नु। जहाँसम्म संसार हामी चलाउने प्रयास गर्छौँ, तर यो भन्दैनौँ बिहान बेलुका 4 बजी मन्दिरको कार्यक्रम छ, यो घरको कार्यक्रम बिहानै 8 बजी सकिनुपर्छ भनेर भन्दैन। हो, सब अङ्ग सकल लिए निकसो ब्रह्माण्ड फोड अङ्ग सकल उमङ्गमे। अब परमधाम जाँदाखेरि राज्यको वाणी सुन्दा, राज्यको श्रृङ्गार सुन्दा, मूलमिलाको कुरा, आफ्नो पराक्रमको कुरा सुन्दा संसारमा त्यति नै उमङ्ग हुनुपर्छ। अनि त्यहाँबाट खेल देखाउने कि चाह भनेको जग्गामा धाम देखाउने कि चाह, एउटै शब्द चेन्ज गरेर चौपाई पढ्नुपर्छ। अब यही चौपाई मैले लास्ट पढेर पूर्णावती विश्राम गर्दैछु, हेर्नुहोस् है। माहे उची निची कोही नाही, यो पनि ठिकै छ, त्यस्तो हुनु पर्यो हृदय भयो पनि सपोज। अब सब बैठ्या बराबर, अब हाम्रो सुन्दर साथ सक्दैन, हामी सबैले राज्य बराबर बनाएको छ। अब अङ्ग सकल उमङ्गमे, हाम्रो सम्पूर्ण हृदय सुन्दर उमङ्ग छ र नै हामी यहाँ आएका छौँ, त्यसले हाम्रो हृदयमा उमङ्ग छ। अब खालि चौपाईमा घरमा गएर फेरि त्यो चौपाई बदलिनु भनेको होइन नि मैले, अन्डरलाइन गरेर टिपेक्स लगाएर यो चौपाई त यसरी हो भनेर शब्द बदल्नु होइन नि, समझ बदल्नु पर्यो।
अब अंग सकल उमंग में खेल देखनको चाह कर भनेको ठाउँमा धाम देखन की चाह, बस त्यति नै राख्नु, धाम देखने की चाह। अब यति चौपाई समझमा आयो भने हामी परमधाम जाने चाहना भनेपछि हाम्रो हृदयमा धाम बनिसक्यो। अनुमान यही हुन्छ, प्रमाण यही हुन्छ। प्यारे सुन्दर साथीजी, मेरो समय अलिकति अगाडि नै पुरा भएको हो, 1 घन्टा 10 मिनट भयो, 1 घन्टाको मेरो समय हो र 10 मिनट ज्यादा हजुरमा। अब आज चौथो दिन भइहाल्यो, पाँच र छठवा र अलिकति समय छ। परमधामको नूर सागर र नीर सागर, राज्यको शोभाको, सुन्दर साथको शोभाको सागरको केही क्षण यहाँनिर हामीले आनन्द लियौँ। अब यहाँनिर एक दिल्लीको सागर आउनु छ, राज्यको श्रृङ्गारको सागर आउनु छ, राज्यको प्रेमको सागर, राज्यको ज्ञानको सागर, राज्यको सम्बन्ध कति बलियो छ त्यसको सागर, लास्टमा गएर राज्यको हृदयमा मेहर सागर छ। अनि गएर और सागर जो मेहरका सो शोभा दिले त भनेर त्यो मेहर सागरमा पस्दाखेरि चाहिँ अनि यो मोह सागरबाट हाम्रो अन्तस्करण मेहर सागरमा प्रवेश हुन्छ, अथवा राज्यको दिलमा प्रवेश हुन्छौँ। राज्यको दिलमै छौँ, दिलबाटै खेल हेरिरहेको छौँ, त्यही दिलकै ध्यान गर्नु छ, अरू कहीँ जानु छैन। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, तीनों पुरी धाम की जय। माहे ऊंची नीची कोई नहीं, सब बैठिया बराबर, अंग सकल उमंग में खेल देखन को चाह कर, खेल देखन को चाह कर। बोलो श्री प्राणनाथ प्यारे की जय, तीनों पुरी धाम की जय, गुरुजी 108 मंगलदास जी महाराज की जय, गुरुजी 108 दीनदयाल जी महाराज की प्रणाम। सुंदर।
कृष्ण।